राधेश्याम, जय निताई। आदरणीय महानुभाव, भगवान कल्कीको अब जुन हुन लागेको अवतार छ नि, हो भगवान कल्कीको त्यो अवतारले मुख्य रूपमा हिन्दूहरूलाई काट्नुहुन्छ, हिन्दूहरूलाई सिद्ध्याउनुहुन्छ भनेर यदि मैले तपाईँहरूलाई भन्यो भनेदेखि सायद तपाईँहरूले यो भिडियो स्किप गरिदिनुहुन्छ होला, हेर्नु पनि हुन्न होला र सब्सक्राइब गरिसक्नु भएको छैन भने अनसब्सक्राइब गरिदिनु होला। यस्तो नचाहिने कुरा गर्ने, यस्तो हावा कुरा गर्ने, यस्तो पद्रु कुरा गर्ने भनेर तपाईँहरूले कमेन्टमा पनि लेखिदिनुहुन्छ होला, केही आपत्ति छैन। तपाईँहरूले अनसब्सक्राइब गरिदिनु होला वा तपाईँहरूले डिसलाइक गरिदिनु होला वा तपाईँहरूले कमेन्टमा जे पाए त्यही लेखिदिनु होला, मलाई केही फरक पर्दैन। तर सत्य कुरो म सधैँभरि बोल्छु, म जिब्रो नचपाइकन बोल्छु, सिधा बोल्छु। कसै कसैलाई मेरो सत्य कुरो नपच्न सक्छ, तर पचेन भन्दैमा त्यो कुरो असत्य हुने होइन। जस्तै पेटमा कहिले कहिले राम्रै चिज खाँदाखेरि पनि पच्दैन, जस्तै झाडा पखाला लागेको बेला दुध भनेको एकदम पौष्टिक चिज हो, पच्दैन। अब यो भनेर चाहिँ दुध खराब चिज होइन, दुध राम्रो चिज हो, तर तपाईँलाई पचेन भन्ने हुन्छ। त्यस कारणले गर्दा म तपाईँहरू सबैलाई दशमलव जोडे के निवेदन गर्न चाहन्छु भन्दा अब एकैछिन मलाई समय दिनुहोस्, मैले धेरै समय माग्दिनँ। यो आजको भिडियो यति महत्त्वपूर्ण छ र यदि सबैले जान्नै पर्ने छ कि यो भिडियो तपाईँले जीवनमा मिस गर्नुभयो भनेदेखि तपाईँले धेरै ठुलो नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ र धेरै ठुलो ज्ञानको हानि तपाईँलाई हुनसक्छ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने गहिरो गहिरो आध्यात्मिक धार्मिक विषयवस्तुहरू मैले यहाँहरूमाझ ल्याउने गर्दछु। र आजको प्रसङ्ग के हो भन्दाखेरि आजको प्रसङ्ग अत्यन्त गम्भीर, अत्यन्त रोचक र अत्यन्त बुझ्नै पर्ने प्रसङ्ग कि भगवान कल्की अब उहाँ चाहिँ हिन्दूहरूलाई काट्न, हिन्दूहरूलाई सिद्ध्याउन आउँदै हुनुहुन्छ। तपाईँहरूले शास्त्रहरूबाट, कथाहरूबाट, गुरुजनहरूबाट त यो त सुन्नुभयो कि भगवान कल्की अब तरवार लिएर आउँदै हुनुहुन्छ र अब जो कलियुगको अन्तिममा भगवानको जुन अवतार, कल्की अवतार, उहाँले चाहिँ सबै पापीहरूलाई, सबै दुष्टहरूलाई मार्दै हुनुहुन्छ, सिद्ध्याउँदै हुनुहुन्छ। अब उहाँको त्यो अद्भुत लीला हुँदा जाँदैछ भनेर चाहिँ तपाईँहरूले चाहिँ अब कथाहरूमा सुन्नुभएको होला। तर आजको यो प्रसङ्गमा म भन्दैछु, उहाँ दुष्ट पापी अधर्मीहरूलाई भन्दा पनि उहाँ विशेष गरी तपाईँ हामी हिन्दूहरूलाई नै सिद्ध्याउन भनेर, काट्न भनेर आउँदै हुनुहुन्छ त। ला, अब यो सुन्ने बित्तिकै तपाईँहरू एकदम अचम्मित पर्नुभयो होला, तपाईँहरू डराउनु भयो होला, आत्तिनु भयो होला। आत्तिनु पर्दैन, अन्तिमसम्म सुन्नु होला। किन त, के कारणले गर्दाखेरि भगवान कल्की हामी हिन्दूहरूलाई नै काट्न भनेर आउँदै हुनुहुन्छ, हामी हिन्दूहरूलाई नै संहार गर्न भनेर आउँदै हुनुहुन्छ त? के चाहिँ हामीहरूले त्यस्तो गल्ती गरेका हुँदो रहेछौँ, के चाहिँ हामीबाट त्यस्तो अक्षम्य पाप भएको हुँदो रहेछ त कि हामीलाई नै सिद्ध्याउन भनेर कल्की भगवान आउनुपर्ने, हामीलाई नै काट्न, हामीलाई नै गिड्न भनेर कल्की भगवान आउनुपर्ने। त्यो पनि कल्की भगवान, भगवान श्री हरि जय जगदीश हरे, जसको हामी कीर्तन गर्छौँ, जसको हामी नाम जप गर्छौँ। के चाहिँ हामीले त्यस्तो पाप गरेका हुँदा रहेछौँ, के चाहिँ गरेका रहेछौँ जसको कारणले गर्दा उहाँले हामीलाई मार्न आउनुपर्ने, गिड्न आउनुपर्ने भन्दाखेरि सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। सुनिसकेपछि यहाँले बुझ्नुहुन्छ। यो कुरो धेरै महात्माहरूले पनि भन्नुभएको छ। मैले उहाँहरूको बाणी सुनेर तपाईँहरूलाई यो भन्दैछु है। कुनै पनि विचार मैले आफ्नो व्यक्तिगत विचार तपाईँहरू समक्ष प्रस्तुत गर्ने गरेको छैन। शास्त्रबाट पढेर, शास्त्र र महापुरुषहरूले जे जे साधु सन्त विद्वानहरूले जे जे भन्नुहुन्छ त्यो कुरालाई मैले मिलाएर तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्दछु। साधु सन्त महापुरुषहरूले विद्वानहरूले पनि यो कुरो भन्नुभएको मैले पाएँ कि कल्की भगवान यो संसारमा सुरुमा तपाईँ हामी हिन्दूहरूलाई काट्न भनेर आउनुहुन्छ सुरुमै भन्ने मैले जब सुने त्यसपछि आएर मलाई यो कुरा रोचक लाग्यो। अनि मैले शास्त्रहरू पनि पढेँ, शास्त्र पढ्दाखेरि पनि मैले यो कुरो थाहा पाएँ कि हो रहेछ। अब कसरी रहेछ भन्दाखेरि, के गरिरहेछ भन्दाखेरि सुन्नुहोस्, हेर्नुहोस्। हाम्रो शास्त्र एउटा बृहस्पति आगम भन्ने छ, ध्यान दिएर सुन्नु होला। बृहस्पति आगममा अब हिन्दू शब्दको परिभाषा दिँदै त्यहाँ एउटा श्लोक भनिएको रहेछ बृहस्पति आगममा। यो श्लोक तपाईँहरू सबैले सुन्नु होला। आजकल सबैले जसले पनि म हिन्दू, म हिन्दू, म हिन्दू भन्दै हिँडेको हामी देख्दछौँ। जसले पनि यसो टिकालाई हिन्दू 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 हिन्दू, तर हिन्दू भनेको के रहेछ भनेर बुझ्नु होला। यो बुझिसकेपछि तपाईँहरूले आफैले बुझ्न सक्नुहुन्छ कि वास्तवमा कल्की भगवान होइन, उहाँले किन चाहिँ हिन्दूहरूलाई संहार गर्नुहुन्छ भन्ने कुरा तपाईँ आफैले बुझ्नुहुन्छ। हेर्नुहोस्, हिन्दूको परिभाषामा बृहस्पति आगममा के लेखेको रहेछ भन्दाखेरि ध्यान दिएर सुन्नु होला। ओमकार मन्त्र मूलाढ्य पुनर्जन्म दृढाशय गोभक्तो भारत गुरु हिन्दू हिंसा न दोषकः। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो चाहिँ बृहस्पति आगममा हिन्दू भनेको को, कसलाई हिन्दू भनिन्छ भनेर परिभाषा दिएर यो श्लोक भनिएको रहेछ। यो श्लोकको अर्थ के हो भन्दाखेरि हिन्दू तिनलाई भनिन्छ जसको मूल मन्त्र हो ओमकार, अनि अर्को भनेको पुनर्जन्म दृढाशय। पहिलो कुरा त जसको मूल मन्त्र ओमकार है, जसले ओमकारलाई आफ्नो मूल मन्त्र बनाएका छन् तिनलाई हिन्दू भनिन्छ। र दोस्रो भनेको चाहिँ के हो? हिन्दू हुनको लागि चाहिने योग्यताहरू के के हुन्? ध्यान दिएर सुन, यहाँ योग्यताको कुरा गरिएको छ। यहाँ आजकल योग्यता बिना जे पनि गर्दै, जे पनि खाँदै, जस्तो पनि आचरण गर्दै म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर हिँड्ने व्यक्तिहरूलाई यो आजको भिडियो विशेष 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 उनीहरूको लागि है। हिन्दू हुनको लागि विशेष गरी यो तिनवटा योग्यता अनिवार्य चाहिन्छ अरे। यो तिनवटा योग्यता भएन भनेदेखि ऊ हिन्दू हुन सक्दैन रे है। त्यो योग्यता के के हो? जस्तै तपाईँ कुनै अब लोकसेवामा जाँदै हुनुहुन्छ भने त्यो लोकसेवामा जाँदाखेरि पनि त योग्यताहरू चाहिएला नि हैन, के के गरे, के के पास गरेको हुनुपर्ने, के केमा कति अङ्क ल्याउनु पर्ने, त्यो योग्यताहरू त हुनुपर्ने। डाक्टर बन्नको लागि पनि त योग्यता हुनु पर्यो नि, यति यति पास गरेको हुनुपर्छ, त्यो योग्यता बिना त ऊ कहिले डाक्टर हुन सक्दैन हो। त्यसगरी हिन्दू बन्नको लागि चाहिने तीन मुख्य योग्यता भनेको पहिलो भनेको ओमकार मन्त्र मूलाढ्य, उसको मूल मन्त्र ओमकार हुनुपर्छ, ओम। त्यस कारणले हामी जे गर्दाखेरि पनि हामी यो प्रणव उच्चारण गर्ने गर्दछौँ। जुनै पनि अरू मन्त्रहरू हामीले अनेक मन्त्रहरू जप्छौँ, तर त्यो मन्त्रहरूमा ओम हाम्रो मुख्य हुनेछ, हो कि होइन? यो चाहिँ पहिलो। अनि दोस्रो भनेको चाहिँ पुनर्जन्म दृढाशय, दोस्रो योग्यता, अर्थात् पुनर्जन्म, यसमा दृढ रूपले विश्वास गर्नुपर्ने हुन्छ। यदि कोही हिन्दू हो भने, यदि कसैले आफूले आफूलाई हिन्दू भन्छ भने पुनर्जन्मलाई मानेको हुनुपर्छ कि म जन्मेपछि फेरि म मरेपछि फेरि जन्मन्छु। यो 84 चक्र भन्ने कुराहरू जुन हामीले सुनेका छौँ नि, 84 जन्म हुन्छ मनुष्यको भनेर, हो यो सबै पुनर्जन्म पर्दछ। हो भगवद् गीतामा जुन भनिएको छ देहिन अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र नमुह्यति भन्ने, यो जुन गीताको यो जुन श्लोकमा पुनर्जन्मको व्याख्या गरिएको छ, यो पुनर्जन्मलाई विश्वास गर्नुपर्छ हिन्दूले आँखा चिम्लेर। यदि कसैले आफूलाई हिन्दू भन्छ भने है, यदि तपाईँले होइन म पुनर्जन्ममा विश्वास गर्दिनँ भन्नुहुन्छ भने तपाईँ हिन्दू होइन, तपाईँ हिन्दू नै होइन। किनभने योग्यताभित्र त पर्नु पर्यो नि। योग्यताभित्र नपरिकन कसैले म हिन्दू, केवल म हिन्दूको कोखबाट जन्मिएको भरमा म हिन्दू भएँ भन्न पनि त्यो पनि पर्याप्त हुँदैन अरे के। पुनर्जन्ममा दृढतापूर्वक विश्वास गर्नै पर्छ, पुनर्जन्म दृढाशय है, म पुनर्जन्म मान्दिनँ भन्न पाइँदैन अरे ल हिन्दूले है। अनि अर्को महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण तेस्रो भनेको गोभक्तो भारत गुरु हिन्दू हिंसा न दूषकः। ल हेर्नुहोस् है, गोभक्तो भारत गुरु, यो सबैभन्दा महत्त्वपूर्ण। अर्थात् यदि कसैले आफूले आफूलाई म हिन्दू हुँ भनेको छ भने चाहिँ नि, म हिन्दू हुँ भन्छ भने चाहिँ नि, ऊ गाईको भक्त हुनै पर्छ रे, हुनै पर्छ। म गाईको भक्त बन्दिनँ भन्यो भने तिमी हिन्दू होइनौ, तिमी हिन्दू होइनौ, तिमी हिन्दू होइनौ, तिमी हिन्दूबाट बहिष्कृत भयो भन्दै हुन्छ रे। ल गोभक्तो भारत गुरु, ऊ गाईको भक्त हुनैपर्छ, ऊ गाई पूजक हुनैपर्छ, उसले गाईलाई मान्नै पर्छ, उसले गाईलाई आफ्नो परम आमा मान्नै पर्छ। यदि उसले गाईलाई आमा मान्दैन, यदि उसले गाई पुज्दैन, यदि उसले गाईलाई जनावरको कोटीमा राख्छ, यदि उसले गाईको मांस खाए पनि हुन्छ भनेर भन्छ भने पनि ऊ हिन्दूबाट तुरुन्तै बाहिर बहिष्कृत भइहाल्छ, ऊ हिन्दूभित्र पर्दैन। यो तिनवटा कुरा तपाईँले याद गर्नुहोला। यो बृहस्पति आगममा भनेको छ, जसको मूल मन्त्र ओमकार हुनुपर्छ, र दोस्रो भनेको जसले पुनर्जन्ममा दृढतापूर्वक विश्वास गर्नुपर्ने हुन्छ, र तेस्रो भनेको ऊ गोभक्त हुनुपर्छ, अर्थात् गाईको भक्त हुनुपर्छ, गाईको भक्त है। यदि तिनवटा योग्यता यदि कसैले पुरा गर्छ भने मात्रै ऊ हिन्दू हो, अन्यथा ऊ हिन्दू होइन। अब यहाँ कल्की भगवानको म यहाँ प्रवेश गराउँदैछु। तपाईँलाई लाग्ला कल्की भगवानको प्रवेश कहिले गराउनुहुन्छ भनेर। अब हेर्नुहोस्, शास्त्र पुराणहरूमा के लेखिएको छ भन्दाखेरि भगवान कल्कीको अवतार यो संसारमा म्लेच्छ समाजलाई नष्ट गर्नको लागि हुँदैछ। भगवान कल्की म्लेच्छहरूलाई नष्ट गर्न आउँदै हुनुहुन्छ, मूल रूपमा शास्त्रमा व्याख्या गरिएको छ। अब म्लेच्छ भनेको के हो भन्दाखेरि म्लेच्छ भनेको मनुष्यको त्यो समाज जो अथवा मनुष्यको त्यो जाति जसले गाईको मांस सेवन गर्ने गर्दछन्, गोहत्या गर्ने गर्दछन्। यसरी बुझ्नु होला, म्लेच्छ भनेको त्यो ती व्यक्तिहरू जसले गाईको मांस खाने गर्दछन् उनीहरूलाई म्लेच्छ भनिन्छ। मानिलिउँ यदि कुनै हिन्दू छ, यदि त्यो हिन्दूले आफ्नो हिन्दुत्वलाई भुलेर गाईको मांस सेवन गर्दछ, गाईको वध गर्दछ भने त्यो व्यक्ति पनि अब हिन्दूबाट म्लेच्छमा परिणत भइदिन्छ। अब त्यो व्यक्ति अब अतिरिक्त हिन्दू मानिँदैन, यो शास्त्रमा भनिएको छ। कोही चाहिँ जन्मले नै म्लेच्छ हुन्छन्, अर्थात् जो विदेशीहरू छन् जो गाईको मांस खान्छन् उनीहरूको त जन्मले नै आमाको कोखबाट जन्मने बित्तिकै उनीहरूको मुखमा गाईको मांस परेको हुन्छ र उनीहरूको संस्कारै त्यही हो। उनीहरूलाई त जन्मले म्लेच्छ भनिन्छ, अर्थात् जो जन्मेले म्लेच्छ भए है। तर जो हिन्दू भएर हिन्दू आमाको कोखबाट जन्मिएर सनातनी आमाको कोखबाट जन्मिएर गाई पूजा गर्ने, गाईलाई आफ्नो परम माता मान्ने, गाई भक्ति गर्ने यो समाजमा जन्मिएर पनि जो व्यक्तिले गाईलाई उपेक्षा गरेर विदेशीहरूको चाहिँ तलुवा चाटेर उनीहरूको पदचिन्हको अनुसरण गरेर यदि उसले गोहत्या गर्दछ, गोहत्यालाई समर्थन गर्दछ र गोहत्या गरेर जुन मांस आउँदछ त्यो मांसको भक्षण गर्दछ भनेदेखि त्यो व्यक्ति पनि म्लेच्छ मानिन्छ। अर्थात् अब त्यो व्यक्ति जन्मले म्लेच्छ नभए पनि कर्मले म्लेच्छ भएको मानिन्छ। अब कल्की भगवान है, अब कल्की भगवान आउँदै हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि म समस्त म्लेच्छ समाज, म्लेच्छ वंशलाई समूल नष्ट गरिदिन्छु भन्नुभएको छ। म्लेच्छ भनेको गाईको मांस खानेहरूलाई समूल नष्ट गरिदिन्छु। अब यहाँ एउटा कुरा आयो हैन, गाईको मांस खाने जो विदेशी जो म्लेच्छहरू छन् ती म्लेच्छहरूलाई त फेरि शास्त्रमा भनेको छ उनीहरूले त एकअर्कासँग लडाइँ गरेर एकअर्कालाई सिद्ध्याउँछन्। जस्तै अहिले तपाईँहरूले विदेशमा देखिरहनु भएको छ, अहिले म्लेच्छ म्लेच्छहरू बिच लडाइँ भइरहेको छ, हो कि होइन? विदेशीहरू त जो अब उनीहरू त म्लेच्छ हुन्, म्लेच्छ म्लेच्छ अहिले युद्ध भइरहेको छ, उनीहरू त एकअर्कालाई एटम बम हानेर सिद्ध्याउँछन्। जस्तै इजरायलको धेरै प्रशंसा गरिरहेको मैले सुने। इजरायलको धेरै प्रशंसा किन? इजरायल भनेको सबभन्दा ठुलो म्लेच्छ देश हो, सबभन्दा धेरै गाईको मांस खाने देश हो। त्यति म्लेच्छहरूको प्रशंसा गर्नु हाम्रो लागि पापकारी हुनेछ। हामीले म्लेच्छ देश म्लेच्छहरूको प्रशंसा गर्नु हुँदैन। मैले भारतमा देखेँ कि हामी भारत र इजरायल एउटै हो, के का एउटै हो? फरक हो, फरक हो, धेरै फरक हो, एउटै होइन। इजरायल कहाँ म्लेच्छ हो, गाईको मांस खाने हो, हैन? इजरायल, अमेरिका, इरान यी सबै गाईको मांस खानेहरू हुन्, हैन? गाईको मांस गो म्लेच्छ समाजका हुन्। त के भनिएको छ भन्दाखेरि यिनीहरूले त एकअर्कालाई एटम बम हानेर सिद्ध्याउँछन्। म्लेच्छ म्लेच्छ आफै लडाइँ गरेर उनीहरूले एकअर्काको अस्तित्व समाप्त पार्छन्। त्यो त हामीहरूले अहिले पनि देखिरहेका छौँ। अहिले जुन विश्वमा जुन युद्ध भइरहेको छ सब म्लेच्छ म्लेच्छ बिचको युद्ध भइरहेको छ। रसिया युक्रेन भनौँ, चाहे हामी इजरायल इरान भनौँ, अमेरिका इरान भनौँ, वा अहिले जुन विश्वमा भइरहेका घटनाक्रम भनेको त म्लेच्छ म्लेच्छ बिचको घटना हो नि त, यो युद्ध हो नि त। त्यसले कसलाई नष्ट गरिरहेछ भन्दा त्यसले उनीहरूलाई नष्ट गरिरहेछ। भगवान कल्की आफ्नो पवित्र कर कमलले ती म्लेच्छहरूलाई वध गर्न आउनुहुन्न, आउनुहुन्न। ती म्लेच्छहरूलाई उनीहरूले आफैले आफैलाई सिद्ध्याउँछन् युद्धद्वारा। भगवानले एउटा युद्ध भनिन्छ, भगवानकी जो माया शक्ति छिन्, माया शक्तिले युद्धको आयोजना गराएर ती म्लेच्छहरूलाई, ती म्लेच्छ सभ्यतालाई समाप्त पारिदिनुहुन्छ। तर म भगवान फेरि भन्नुभएको छ शास्त्रमा कि भगवान आउँदै हुनुहुन्छ त म्लेच्छहरूलाई नि सिद्ध्याउन भनेर। अनि यहाँ त फेरि विवादास्पद भयो। अब उनीहरूलाई चाहिँ उनीहरू आफैले सिद्ध्याउँछन् भनिएको छ, युद्ध गरेर एकअर्कालाई सबै सखाप पार्छन् भनिएको छ ती म्लेच्छहरूले। अब त्यसो भगवान कसलाई सिद्ध्याउन आउने त, त्यसमा कसलाई काट्न आउने त, हैन? किनभने भगवानको यो कल्की अवतार भनेको कुनै दयालु अवतार होइन। भगवानले अन्य अवतार कसै कसैलाई लाग्ला भगवान भएर पनि त्यस्तो निर्दय, भगवानको कल्की अवतार भने कसाई अवतार हो, कसाई कसाई निर्दय कठोर कसाई अवतार हो। भगवान त्यो समयमा जब आउनुहुन्छ उहाँले संसारमा जति पनि मानिसहरू हुन्छन्, यो भारतवर्षमै भनिएको छ, सबैजना म्लेच्छ भएका हुन्छन्, सबलाई सिद्ध्याउनुहुन्छ। त्यो समयमा सिर्फ एकजना ब्राह्मण, विष्णु यश ब्राह्मण भक्त, हरिभक्त उहाँ मात्रै हुनुहुनेछ, उहाँ बाहेक अरू कोही। ल हेर्नुहोस् भगवानको कस्तो लीला हुँदैछ कि जुन समय पुरा भारत, यति यो भारत र नेपाल नै पुरै म्लेच्छहरूले भरि भराउ भएको हुनेछ अरे, तर त्यो बेलामा पनि भगवानले आफू आउनको लागि एकजना पवित्र ब्राह्मणलाई ल्याउनुहुन्छ अरे कि भगवान म्लेच्छको घरमा त पक्कै पनि आउनुहुन्न, पक्कै पनि जन्म लिनुहुन्न, अपवित्र म्लेच्छको घरमा त थोरै न जन्मिनुहुन्छ। त भगवान आफू आउनको लागि भगवानले त्यस्तो समयमा पनि एकजना ब्राह्मणलाई ल्याउनुहुन्छ, पवित्र ब्राह्मण, हरिभक्त, विष्णुभक्त ब्राह्मणलाई ल्याउनुहुन्छ, जसको नाम विष्णु यश। विष्णु यशको घरमा भगवान प्रकट हुनुहुन्छ। र भगवान प्रकट हुनुभएपछि अब भगवानले त्यो विदेशमा गएर विदेशको म्लेच्छहरूलाई त सिद्ध्याउनुहुन्न, उनीहरूले त आफैले आफैलाई सिद्ध्याउँछन्। त्यो त अब भगवान आउनुभन्दा अगाडि नै त्यो भइसकेको हुन्छ। त अर्को म्लेच्छ को हुन्छन् भन्दाखेरि अब कर्मले जो म्लेच्छ भए उनीहरूलाई सिद्ध्याउनुहुन्छ भगवानले, उनीहरूलाई गिन्नुहुन्छ भगवानले। जन्मले म्लेच्छ भएको त उनीहरूले आफूले आफूलाई सिद्ध्याउँछन्, त्यो त विश्वयुद्धमा उनीहरू सब सखाप हुन्छन्, धेरै समय छैन अब यो, उनीहरू सब सखाप हुन्छ। उनीहरूले जुन प्रगति, उन्नति, प्रगति, विज्ञान, आजकल मान्छेहरू धेरै घमण्ड गर्ने गर्छन्, है गाईखानीहरूले यस्तो प्रगति गरे, उन्नति गरे, तपाईँ गाईखानीहरूले बनाएको यो मोबाइल प्रयोग गरेर तपाईँ उनीहरूलाई जे पाए त्यो भन्नुहुन्छ भनेर भन्छन्। धेरै घमण्ड नगर्नुहोस्, धेरै उनीहरूको पक्ष नलिनुहोस्, उनीहरू सब समाप्त हुँदैछन्। आफैले बनाएको यन्त्रहरूद्वारा, आफैले बनाएको चाहिँ जुन चाहिँ बमहरूद्वारा उनीहरू सब सखाप हुनेछन्। त्यो त भगवान्को योजना कसले बुझ्न सक्छ र? त्यो त अब उनीहरू छिटै समाप्त भएको त्यो हामीहरू देख्न नपाउला, हामी देख्ने इच्छा पनि छैन, तर पनि त्यो अलरेडी पहिले फिक्स भइसकेको छ, प्रिडिस्टाइन भइसकेको छ, त्यसैले त्यसमा चर्चा नगरौँ। तर अब को म्लेच्छ समाजलाई सिद्ध्याउनुहुन्छ भन्दाखेरि जो हिन्दूबाट म्लेच्छ भए, हिन्दूबाट म्लेच्छ भए हो, ती व्यक्तिहरू भगवान कल्कीको हातमा पर्नेछन्, सकिनेछन्। र ती चाहिँ कहाँ हुन्छन्? ती चाहिँ अब भारतवर्षमै हुन्छन्, यतै हुन्छन्, नेपाल भारतमै हुन्छन् तिनीहरू। अब भन्नु खोजेको हिन्दूबाट म्लेच्छमा कन्भर्ट भए। अब हिन्दूबाट म्लेच्छ बन्नको लागि के के चाहिने रहेछ भन्दाखेरि अब गाईको भक्ति नगरे भयो, गाई पूजा नगरे भयो, अब गाईको मांस खायो। हिन्दू भएर गाईको मांस खाने व्यक्ति ऊ म्लेच्छ बन्दो रहेछ, हो कि होइन? हो। अब यस्ता व्यक्तिहरूलाई सिद्ध्याउन आउनुहुन्छ, गिड्न आउनुहुन्छ कल्की भगवान। विदेशी म्लेच्छलाई सिद्ध्याउन आउने होइन, हिन्दू आमाको कोखबाट जन्मिएर पनि जसले म्लेच्छ धर्म अपनाए। अब शास्त्रमा के लेखिएको छ भन्दाखेरि भगवान कल्की तिनलाई सिद्ध्याउन आउनुहुन्छ जो म्लेच्छ भए, कि म्लेच्छमा रूपान्तरित भए, त्यही लेखिएको छ शास्त्रमा, म्लेच्छमा रूपान्तरित भए भनेको त त्यो त अब हिन्दू नै भए, हो कि? अहिले पनि तपाईँ हेर्नुहोस्, विदेशमा जाने जो जति पनि हिन्दूहरू छन्, भन्न त आफूले आफूलाई हिन्दू भन्छन्, हामी हिन्दू हामी हिन्दू हौँ भन्छन्, अधिकांश हिन्दूहरूले उनीहरूले गाईको मासु खाएका हुन्छन् अहिले विदेशमा जानेहरूले। मलाई पोर्चुगल, त्यो लन्डनतिरबाट मलाई केही व्यक्तिहरूले, मलाई हिन्दूहरू जो मलाई गुरु गुरु भनेर मसँग सम्पर्कमा आउँछन्, म नाम त लिन चाहन्न, उनीहरूले मलाई के भनेको छन्, मेरो एक दुईवटा भिडियो हेरेर उनीहरूले मलाई के भने भन्दाखेरि, गुरु हामीबाट यस्तो पाप भयो नि भनेर, कस्तो पाप गर्नुभयो तपाईँले भनेर मैले सोधेँ। उनीहरूले भने, गुरु हामीलाई त लागेको थिएन यो पाप होला भनेर, तर हामी विदेशमा आयौँ, विदेशमा आउँदाखेरि अब सबैले गाईको मासु खाएको हामीले देख्यौँ, अनि गाईको मासु खाएको मान्छेहरू अब उनीहरू राम्रा छन्, उनीहरू सुकिला मुकिला छन्, सुकिला नुकिला छन्, उनीहरू विकसित छन्। अनि हाम्रो मनमा पनि लाग्यो होइन, नराम्रो के छ त गाईको मासु खाएर, गाईको मासु खाने मान्छेहरू त सुकिला छन्, नुकिला छन्, राम्रा छन्, उनीहरू सभ्य छन्, उनीहरू सफा छन्, हाम्रो नेपाल बरु कति फोहोरी छ होइन। हामीलाई त्यो लाग्यो कि यो राम्रो चिज हो, किनभने यो खाएर त बुद्धि एकदम सफा बन्यो, त्यही भएर त उनीहरू सफा छन्। त्यही भएर हामी भ्रमित भयौँ, हामी भ्रमित भएर हामीले गाईको मासु खायौँ। र अहिले तपाईँको भिडियो हेरेपछि हामीलाई लाग्यो कि हामीबाट धेरै ठुलो पाप भएछ, धेरै बरु उनीहरू पापबाट मुक्त हुन सक्ला, हामी पापबाट मुक्त हुन नसक्ने रहेछौँ, अब कसरी यो पापबाट मुक्त हुने भनेर उहाँहरूले सोध्नुभयो होइन। अब मैले उहाँहरूलाई एउटै उपाय भने, हेर्नुहोस् अब तपाईँहरूबाट उनीहरूभन्दा पनि ठुलो पाप भयो, किनभने उनीहरू त जन्मले नै म्लेच्छ थिए, उनीहरू जन्मले नै म्लेच्छ थिए। अब उनीहरू भन्नु खोज्यो बाघले मासु खाएर बाघलाई पाप छैन, किनभने त्यो बाघ जन्मले नै मासु खाने प्राणी हो। जो विदेशीहरू छन् उनीहरू त जन्मले नै मासु, उनीहरूको संस्कार, उनीहरूको डिएनए नै उनीहरू पहिल्यैदेखि गाईको मांस खाने त्यो डिएनए छ होइन। बरु उनीहरूलाई त्यति पाप नलाग्ला, पाप लाग्ला तर त्यति पाप नलाग्ला जति तपाईँ हिन्दू आमाको कोखबाट गाई मातालाई पुज्ने, गाईलाई तपाईँको चाहिँ भनिन्छ नि प्रत्येक तिहारमा तपाईँले गाई तिहारमा गाई पूजा गरेको देख्नु भएन, मूर्ख भनेर मैले भनिदिएँ, मैले गाली गरिदिएँ, किनभने अब गुरु भनेर आइसकेपछि त, गुरु भनेर आइसकेपछि त अब गाली गर्न पाइयो, हो गुरु भनेर नआएको भए पो गाली गर्न पाइएन होइन। किनभने गुरुलाई गुरु स्वीकार गरिसकेपछि त उसलाई त गाली गर्न पाइयो, त मूर्ख होस् भन्न त पाइयो नि त, जे पनि भन्न पाइयो नि त, उसलाई उसको गल्तीहरू औँल्याउन त पाइयो नि। गुरु नबने भए ठिकै छ होइन। त मैले भने गाली, खुब गाली गरेर भने तपाईँहरू धेरै ठुलो पाप भयो, अपराध भयो, धेरै ठुलो पाप भयो, तपाईँहरूबाट उनीहरूभन्दा पनि धेरै ठुलो पाप, अब के गर्ने त गुरु, अब के गर्ने? अब यसको एउटै उपाय छ, यदि तपाईँहरूलाई श्रीकृष्णले आफ्नो शरणमा लिनुभयो, तपाईँहरू श्रीकृष्णको शरणमा जानुभयो भने होइन, तपाईँहरूलाई लिनुभयो, किनभने श्रीकृष्णको शरणमा जाँदैमा कोही श्रीकृष्ण को भक्त बन्छ भन्ने पनि होइन, किनभने मन्दिरहरूमा त कति गइरहेका हुन्छन्, कति गइरहेका हुन्छन् मान्छेहरू, केवल मन्दिरमा जाँदैमा यसो डोनेसन बक्समा 2-5 रुपियाँ हाल्दैमा लौ म भक्त भएँ, त्यो हुँदैन, त्यो हुँदैन। श्रीकृष्णले तपाईँलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन, अर्थात् तपाईँ श्रीकृष्णको शरणागत भक्त बन्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसको लागि चाहिँ श्रीकृष्णले नै रोज्नुपर्ने हुन्छ कि तपाईँले रोजेर हुँदैन। ठिक छ, तपाईँले रोज्न सक्नुहुन्छ, तपाईँले इच्छा गर्न सक्नुहुन्छ, तर श्रीकृष्णले तपाईँलाई आफ्नो भक्त नबनाएसम्म तपाईँ यो पापबाट मुक्त हुन सक्नुहुन्न, हुन्न, हुन्न। ल तपाईँले फल भोग्नुपर्छ पर्छ भनेर भन्ने मैले भने हुन्छ गुरु, हामी कोसिस गर्छौँ। त्यसो भए हामी कोसिस, मनमा त छैन, अब मनमा त भक्तिभाव त केही पनि छैन, कसरी भक्ति गर्ने, के हो कसो गर्ने, अब मनमा त मनमा नभएसम्म कसरी गर्ने, तर पनि अब तपाईँले सत्य कुरो भनिहाल्नुभयो, हामी कोसिस गर्छौँ भनेर उहाँहरू अब कोसिस गर्नुभयो। अब त्यसपछि सम्पर्क त भएको छैन, तर भन्न खोजेको के हो भन्दा धेरैभन्दा धेरै विदेशमा गएका नेपालीहरू उनीहरूले गाईको मांस खाएका हुन्छन्। अब कतिले नखानु भएको होला, त्यो आफ्नो ठाउँमा छ, उहाँहरूलाई धन्यवाद। तर किनभने त्यहाँ तपाईँ बच्नै सक्नुहुन्न कि विदेशमा। एकजना पोल्यान्डमा जानुभएकोले मलाई भन्नुभएको थियो, म यहाँ बच्नै सकिनँ, म नखाउँ, नखाइकन बस्छु, म नखाइ यो मेरो मुखमा नपरोस् भनेको, तर एकचोटि परेछ झुक्याएर। मैले कुन होसमा मलाई त म रेस्टुरेन्टमा गएको थिएँ, मैले मिट भनेर भने, तर अब मलाई थाहा नै छैन, मलाई त्यो वेटरले बिफ ल्याइदिएछ, गाईको मिट ल्याइदिएछ। अब मैले खाएपछि मलाई थाहा भयो कि मैले त यस्तो गरेछु, मलाई अब यो म कसरी बच्ने, अब कसरी बच्ने, यस्तो पनि भने। भन्न खोजेको तपाईँ त्यहाँ गएर, त्यही भएर त हाम्रो शास्त्रमा के भनेको छ, जो सनातनी हुन् उनीहरू विदेश नजानु, परदेश नजानु, विशेष गोमांस खाने देशहरूमा नजानु। त्यहाँ तपाईँको मुखमा पर्छ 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 कि कुनै पनि रूपमा पर्छ। अब केकमा परेको रहेछ अस्ति, होइन, केकमा अब कुनै पनि कुरा त्यहाँ चाहिँ अब तपाईँको केमा पर्छ केमा पर्छ के थाहा, होइन, बच्न गाह्रो छ। त्यस कारणले गोमांस खाने ठाउँहरूमा नजानु भनेको छ। अब यो त भयो सनातनीबाट म्लेच्छ बनेकाहरू हो, यिनीहरू समाप्त हुन्छन्। अनि अर्को एउटा कुरा के हुन्छ भन्दा तपाईँ हेर्नुहोस्, अहिले प्राय सनातनीहरू हिन्दूहरू उनीहरूमा एउटा भ्रम, एउटा विचार के आइरहेछ भन्दा हो नि त, होइन, गाई तपाईँ उनीहरूलाई भन्नुहोस्, मैले पनि कति हिन्दूहरूलाई भन्छु होइन, गाईको मांस खानु पाप हो, गाई हत्या गर्नु पाप हो भनेर भन्छु। उनीहरू यसो नाक यस्तो गर्छन् अनि भन्छन् हो र गुरु, खै मलाई त हामीलाई त्यस्तो लाग्दैन भन्छन् उनीहरू। ल हेर्नुहोस् है हिन्दूहरूले किन र भनेर मैले सोध्छु, किन भन्दा हेर्नुहोस् न तपाईँ, अब गाईको मासु खाने देश त्यो जापान कस्तो सफा छ, कस्तो विकसित छ, कस्तो मरिय त्यहाँ तपाईँ त्यो हुन पनि हो, तपाईँ जापान जानुभयो भने चाहिँ नि त्यो त गाईको मासु खाने देशहरू हो नि त, जापान, अमेरिका, त्यो न्युजिल्यान्ड भन्ने देशहरू त्यहाँ जानुभयो भने कति विकसित छ कि त्यहाँ, कति राम्रो छ कि त्यहाँ। जापानमा छ नि त्यो नालीको पानी छ नि, नालीको पानी तपाईँले पिउन सक्नुहुन्छ, त्यहाँ माछा पौडिरहेको हुन्छ। एकजना मलाई भिडियो पठाएर भन्नुभयो, ल हेर्नुहोस् त जापानका मान्छेहरू यिनीहरू गाईको मासु खान्छन्, तर यिनीहरू हेर्नुहोस् त कति सफा, यिनीहरूको घरको अगाडिको नालाको जुन नाली हुन्छ नि नाली, त्यो नालीको पानी गिलासले पिउन मिल्छ, यति सफा। त्यहाँ जापानिजहरू यति इमान्दार छन्, यति इमान्दार छन् कि तपाईँ जुन पसल छ नि त्यो पसल खोल्लै राखिदिनुहोस् दिनभरि, तपाईँ घरमा गएर सुतेर बस्नुहोस्, ती जापानिजहरू तपाईँको त्यो पसलमा आएर सामान लिन्छन्, त पैसा त्यहाँ राखिदिन्छन्, तपाईँको त्यहाँ केही पनि चोर्दैनन्। खुल्लै राखिदिनुहोस् पसल, केही चोर्दैन, एउटा चिज पनि चोर्दैनन्। ल हेर्नुहोस्, ल उनीहरू त गाईको मासु खान्छन्। तपाईँ त्यो नेदरल्यान्ड भन्ने देशमा जानुहोस्, न्युजिल्यान्ड भन्ने देशमा जानुहोस्, त्यहाँ यति सफा छ कि त्यहाँ तपाईँले त्यो छ नि आफ्नो जिब्रो तपाईँले भुइँमा लडीबुडी गराउनुहोस्, त्यहाँ माटो अथवा बालुवा तपाईँको जिब्रोमा लाग्दैन भने त्यति सफा गरेर राखेको छ कि अब त्यो सार्वजनिक ठाउँ, सार्वजनिक ठाउँ अनि हुन पनि हो। अनि यी व्यक्तिहरू, अनि तपाईँ अब अरू अरू टाढा किन जानु, गोकुल, वृन्दावनको गोकुल है, गोकुलमा तपाईँ जानुहोस्। गोकुल भनेको त्यो गाईको कुल, जुन चाहिँ गाईको मूल ठाउँ, मूल धाम, गाईको धाम भनेको वृन्दावन होइन त, विश्वमा गाईको धाम गोलोक धाम, गोकुल धाम। त्यहाँ जानुभयो भने त्यहाँको नाली हेर्नुहोस् र जापानको नाली हेर्नुहोस्। गोकुलमा जाँदा, वृन्दावनमा गोकुलमा जाँदा त्यहाँको नाली यति दुर्गन्धित हुन्छ, यति दुर्गन्धित, त्यो नाली खुल्ला राखेको हुन्छ र यति त्यो नाक थुनेर हिँड्नुपर्ने हुन्छ। गाई पुज्ने, गाईको मेन थलो, गाईको जहाँ चाहिँ गोकुल, गोलोक, गोकुल भगवानको ठाउँ, जहाँ गाई पुज्ने, गाईको ठाउँमा तपाईँको गाई के अरे त्यो फोहोर मैलो देख्दाखेरि लाग्छ कि होइन गाई खाने के अरे गाई पुज्ने मान्छेहरूको बुद्धि नै हुँदैन भन्ने चाहिँ त्यो चाहिँ स्पष्ट देखिन्छ। देख्न चाहिँ देखिन्छ बाहिरबाट, यिनीहरूको बुद्धि नै, गाई पुज्नेहरू के बुद्धि, गाई खानेहरूको बुद्धि हेर्नुहोस् न, त्यो जापानमा हेर्नुहोस् न, त्यो अमेरिकामा हेर्नुहोस् न, त्यो चाहिँ युरोपमा हेर्नुहोस् न, कस्तो सफा खोला नाला, कस्तो सफा। अब गाई पुज्ने देश भारतमा हेर्नुहोस् त, यमुना नदी, ओहो त्यो पनि पवित्र नदी यमुना, ओरे बाफ्रे छुन लायक छैन, त्यो जुन ढल मिसाएको छ त्यो फोहोर, त्यो यत्तिकै गङ्गा हेर्नुहोस्, त्यत्तिकै पवित्र नदीहरू हेर्नुहोस्, जता गयो त्यता फोहोर। गाई पुज्ने देश भारत हेर्नु, जता गयो त्यता नाक थुनेर हिँड्नुपर्छ। त्यो नाली त झन् कुरै नगरौँ, कुनै एक ठाउँ तपाईँ भारतमा भेट्न सक्नुहुन्न, केवल मैले वृन्दावनको मात्र उदाहरण दिएको हुँ, कुनै एक ठाउँ तपाईँ भेट्न सक्नुहुन्न जहाँ तपाईँ नाली, त्यो खुल्ला नाली नभएको होस्। नाक त लामखुट्टे झिङ्गा त्यत्तिकै भनन्न भन्किरहेको हुन्छ, त्यहीँ मान्छेहरू खाइरहेका हुन्छन्, त्यहीँ बसेर मान्छेहरूले बेचिरहेका हुन्छन्, फेरि उनीहरूलाई केही पनि नहुने, उनीहरूलाई पच्ने होइन। त भन्न खोजेको के हो भन्दाखेरि जब मान्छे यसरी आउँछन्, घुम्नलाई जान्छन् त वृन्दावन पनि जान्छन्, उनीहरू जापान पनि गएका हुन्छन्, त उनीहरू यो निष्कर्षमा पुग्छन् कि अरे भाइ त्यो जापान गाईको मासु खाने देश, त्यहाँका मान्छेहरू यति सभ्य, यति सफा, नालाको पानी उभाएर पिउन मिल्छ, अनि यहाँ वृन्दावन गोकुल यहाँ यत्रो फोहोर कि यहाँ चाहिँ नाक नथुनिकन हिँड्नै सकिँदैन, नाला जतासुकै खुल्ला, जतासुकै ढल, होइन। यो एउटा निष्कर्षमा त अवश्य नै पुग्ने भइहाल्यो कि मान्छे होइन गाई पुज्ने भन्दा गाई खाने नै बुद्धिमान हुँदो रहेछन्। ल गाईको मासु खायो भने मान्छेको बुद्धि बढ्ने रहेछ, मान्छे सफा इमान्दार, मान्छे एकदम सभ्य बन्दो रहेछ भन्ने एउटा निष्कर्षमा पुग्नु स्वाभाविक हो। किनभने उसले गहिराइमा जान चाहँदैन, उसले हेर्छ मान्छेको आचरण हेरिदिन्छ कि हो। अब यस्तो यो कारणले गर्दाखेरि धेरै हिन्दूहरू म्लेच्छाको समाजमा परिणत भएका छन् होइन। यो त्यही भएर यो गाई पूजा गर्ने कुरा, गाई मान्ने, गाईलाई मैले धेरै हिन्दूबाट यो पाएँ कि होइन गाई खाने मान्छे पनि राम्रा छन् भनेर उनीहरू भन्न खोज्यो, उनीहरूको झुकाव त्यतातिर बढ्यो कि त्यतातिर भयो। अब झुकाव त्यतातिर बढेको कारणले गर्दा उनीहरू म्लेच्छ भए, हिन्दू भए पनि म्लेच्छ भए, भन्न त आफै बाहिरबाट हिन्दू भन्छन् तर उनीहरू म्लेच्छ भए। तर यो के हो भन्दाखेरि हेर्नुहोस्, यस्तो किन हुन्छ भन्दाखेरि यो सनातनीहरूलाई अन्तिमसम्म परीक्षा हुन्छ कि त्यो परीक्षा के भन्दा उनीहरू आस्थाको परीक्षा हुन्छ कि। हेर्नुहोस्, युधिष्ठिर राजा उहाँ त धर्मात्मा हुनुहुन्थ्यो, पाँच पाण्डवहरू त सधैँभरि धर्मको लागि भगवानको भक्ति गरेर धर्मको पक्षमा उनीहरू लडे, पाँच पाण्डव कति धर्मात्मा थिए। तर युधिष्ठिर महाराज जब स्वर्ग जाँदै हुनुहुन्थ्यो उहाँले के देख्नुभयो भन्दा धर्मात्मा पाँच पाण्डवहरू मेरा भाइहरू उनीहरू त नरकमा जलेर बसिरहेका छन्, दुःख पाएर चिच्याएर बसिरहेका छन्। अनि उता चाहिँ पापात्माहरू जो चाहिँ दुर्योधनहरू छन्, उनीहरू 100 भाइ छोराहरू, उनीहरू पापी दुष्ट अपराधीहरू अधर्मीहरू, उनीहरू चाहिँ स्वर्गमा चाहिँ सिंहासनमा बसेर आनन्दले सोमरस पिएर बसिरहेका छन्, आनन्द इन्जोय गरेर बसिरहेका छन्। युधिष्ठिरले जब यो देख्नुभयो छक्कै पर्नुभयो, मेरा धर्मात्मा भाइहरू जसले जीवनभर एक एक सास धर्म गरेर बिताए उनीहरू चाहिँ नरकमा जलेर बस्ने, तडपिएर बस्ने, यी पापीहरू चाहिँ स्वर्गमा जाने, के हो यो भनेर चाहिँ युधिष्ठिर महाराजलाई अन्तिम स्वर्ग जाँदा जाँदा पनि परीक्षा भयो। यो धरतीमा रन्जेलसम्म त छोडिदिउँ, स्वर्ग जाने बाटोमासम्म परीक्षा भयो। ल हेर्नुहोस् ल, धर्मात्माहरूलाई त्यस्तो परीक्षा हुन्छ कि सनातनीहरूलाई त्यस्तो परीक्षा हुन्छ। यो परीक्षा हो यो होइन। अन्तिम समयसम्म यसको विचार कस्तो हुँदैछ ल हेरौँ त होइन। युधिष्ठिर महाराजको मनमा यदि त्यो बेला यो आइदियो भए ए भनेपछि पाप गर्नुपर्ने रहेछ संसारमा है, सुख पाउनलाई खुसी मिल्नलाई पाप गर्नु रहेछ। पाप गर्नेहरूले त मस्ती स्वर्गमा मस्ती पाइरहेछन् त, मस्ती भोगिरहेछन्, धर्म गरेर काम रहेछ त यो संसारमा भन्ने यो निष्कर्षमा पुग्लान् कि युधिष्ठिर भनेर परीक्षा भयो। अन्तिम समयसम्म परीक्षा हुन्छ। ल हेर्नुहोस् है, त्यसले वृन्दावन आउँदा यो परीक्षा हुन्छ, परीक्षा हुन्छ। तपाईँलाई नाली देखाइन्छ, फोहोर देखाइन्छ, यमुना झन् छोइ नसक्नु देखाइन्छ, यो ईश्वरद्वारा नै देखाइने हो यो। तर तपाईँ जापान जानुभयो, युरोप अमेरिका जानुभयो, आबा त्यहाँका खोला नाला, त्यहाँको सुन्दरता, त्यहाँको त्यो भनेर फेरि मैले सरसफाइ गर्नुहुन्न भनेको होइन। वृन्दावनमा सरसफाइ हुनुपर्छ, वृन्दावनकै नाला ढाक्नुपर्छ, यिनलाई वृन्दावनलाई चिटिक्क बनाउनुपर्छ भन्ने व्यक्ति म हो वृन्दावनमा बसेर। तर मैले भनेर मात्र कहाँ हुन्छ होइन। अब किनभने म यो विषयमा बोल्न चाहन्न, फेरि राजनीतिको बारेमा बोल्यो, फेरि मोदी सरकारको विरोध गर्यो भनेर फेरि अहिले त डिक्टाटरसिप लागु हुन्छ, म त्यतातिर जान चाहन्न। तर भन्नु खोजेको के हो भन्दा हामीले कसरी बुझ्ने भन्दाखेरि सनातनीहरूलाई अन्तिम साससम्म परीक्षा हुन्छ है, अन्तिम साससम्म यो देखाइन्छ, ल ल त बन्छ सनातनी बन्छस् होइन, ल जा जापान हेर गाई खाने देश, ल हेर, अनि वृन्दावन हेर गाई पाल्ने देश, गाई पुज्ने देश ठाउँ, ल हेर भारत हेर्न, त्यो गाई मान्ने देश भारत, जा जा त जा, त्यहाँ चाहिँ कति फोहोर, कति दुर्गन्ध, कति कस्तो के के छ त्यहाँ, ल ल जापान हेर, न्युजिल्यान्ड हेर, स्विजरल्यान्ड हेर, गाई खाने देशहरू, ल कति विकसित, उनीहरूले नै विज्ञान प्रविधिमा विकसित गरेका छन्, उनीहरूको देशहरू कति हराभरा, कति हरियो, कति कति राम्रो, कति सुन्दर छ। ल ल ल ल ल अब त के चाहन्छस् भन्दाखेरि अनि त्यहाँ चाहिँ जो एउटा भ्रमित मूर्ख परीक्षामा फेल हुने हिन्दू भनेपछि गाईको मासु खानु ठिक रहेछ त, किनभने त्यो विकास त त्यहाँ भयो त, राम्रो त त्यहाँ भयो त, गाई पुज्नेहरू त हेर त यो नरक रहेछ नि त, यो त नरक जानुपर्ने रहेछ त होइन भनेर त्यतातिर गइदिन्छन् कि उनीहरू गाई खानुपर्छ भन्ने निष्कर्षमा पुगिदिन्छन् अनि उनीहरू म्लेच्छा भइदिन्छन्। अन्तिम परीक्षा याद गर्नुलाई युधिष्ठिर महाराजलाई स्वर्ग जाँदा जाँदै परीक्षा भएको छ। यो परीक्षा हो, यसलाई परीक्षाको रूपमा लिनु। ल हेरौँ त कतिको ऊ आफ्नो आस्थामा दृढ रहँदो रहेछ, ल हेरौँ त होइन। किन भन्दा पढेकाले मात्र परीक्षा दिनुपर्छ, नपढेकाले के परीक्षा दिनुपर्छ? परीक्षा कठिनाइको सामना ती व्यक्तिले गर्नुपर्छ जो व्यक्तिमा ज्ञान छ, जो व्यक्तिसँग केही छ उनले दिनुपर्छ। अब जो व्यक्तिसँग ज्ञानै छैन, जो व्यक्तिसँग उसले के परीक्षा दिनुपर्छ? परीक्षा दिनु पढे नपढेकाले के परीक्षा दिनुपर्छ? पर्दैन नि। त्यस कारणले गर्दा यो सब परीक्षा हो, यसलाई परीक्षाको रूपमा लिनु। यदि हामी सनातनी हौँ, हामी पवित्र हिन्दू आस्था राख्छौँ, हामी भगवान्को भक्ति गर्छौँ भने यी सबै परीक्षाहरूबाट हामीले पार गर्दै, अझ यो परीक्षा यहाँ मात्र होइन, त्यहाँ जाँदा जाँदै पनि परीक्षा हुन्छ, देखाइन्छ, धेरै कुराहरू देखाइन्छ। दैवी शक्ति देवताहरूले छोड्दैनन्, देवताहरूले देखाउँछन्, यस्ता यस्ता कुरा देखाउँछ। सकेसम्म यहीँ झार्नुपर्छ भन्ने हुन्छ कि सकेसम्म उसलाई यही संसारमै झार्ने भन्ने हुन्छ। त्यस कारणले गर्दा हामी बस्नुपर्छ।
त्यहाँबाट कल्की भगवान जो आउनुहुन्छ, कल्की भगवान यसरी परीक्षामा फेल भएका हिन्दूहरू, जो फेल भएर म्लेच्छामा कन्भर्ट भएका हिन्दूहरू, यिनीहरू समाप्त हुन्छन्। यिनीहरूलाई भगवानले सिद्ध्याउने हो। जो पहिलेदेखि जन्मदेखि नै म्लेच्छ भएका छन् उनीहरूलाई भगवानले सिद्ध्याउनु, उनीहरू आफैले आफैलाई सिद्ध्याउँछन्। त यो कुरा आज मैले तपाईँहरूलाई एकदम शास्त्र र महापुरुषहरूको एकदम गहिरो वाणी मैले सङ्ग्रह गरेर मैले यहाँहरूलाई भने। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया तपाईँहरूले मलाई प्रतिक्रियामा लेखिदिनु होला र साथै यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हरे कृष्ण, जय जय श्री राधे, जय निताई। भक्ति गरौँ। मैले अघि नै त्यही भने, हामी हो ठिक छ, हामी जान सक्छौँ श्री कृष्णको शरणमा, हो हामीबाट गल्ती भयो, हामीबाट अब भ्रम भयो, हामी भ्रमित भयौँ, अब तर पनि बाटो त छ, हामी भक्ति मार्गमा आउन सक्छौँ, तर हामी कोसिस गर्न सक्छौँ, तर ढोका ढकढक्याउने हाम्रो हातमा छ, तर भित्रबाट ढोका नखोलेसम्म चाहिँ फेरि त्यो केही भन्न सकिँदैन। यदि श्रीकृष्णले तपाईँलाई स्वीकार गर्नुभयो, आफ्नो भक्त बनाउनु भयो भने ठिक छ, ठिक छ। तपाईँले जीवनमा जस्तो सुकै दुष्कर्म गर्नुभएको छ, जस्तो सुकै पाप कर्म गर्नुभएको छ, तपाईँ मुक्त हुनुहुन्छ। यस स्वीकार गर्नुभएको छैन भने चाहिँ फेरि अब त्यसमा चाहिँ फल भोग्नुपर्ने हुन्छ। हस् त, राधेश्याम, हरे कृष्ण।